अब केही दिन यता अविरल जो वर्षा भइरहेको छ, यो वर्षाबाट झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, सप्तरी लगायतका पूर्वका जिल्लाहरू र पश्चिममा बाँके र दाङ जिल्ला प्रभावित भएको छ र त्यहाँको जनजीवन अत्यन्त अस्तव्यस्त भएको छ। विराटनगरको एयरपोर्ट पुरै जलमग्न छ। सेनाका ब्यारेकहरू, प्रहरीका अफिसहरू सबै जलमग्न छन्। जनताका घरभित्र 3 फिटभन्दा बढी पानीहरू जमिरहेको अवस्था छ र जनजीवन धेरै अस्तव्यस्त भएको छ। र त्यसमा अहिलेसम्म क्षतिको कुरा गर्दाखेरि मोरङमा 3 जना, झापामा 2 जना, सुनसरीमा 7 जना, पाँचथरमा 3 जना, बारामा 1 जना, सर्लाहीमा 1 जना, बाँकेमा 3 जना, दाङमा 1 जना, सिन्धुलीमा 4 जना, त्यसै गरी पाल्पामा 1 जना गरेर सर्लाही भनेको के सर्लाहीमा 1 जना गरेर 30 जनाको ज्यान गइसकेको छ। केही मान्छेहरू हराइरहेको रिपोर्ट आइरहेको छ। र हामीले विशेष गरी पूर्व झापामा केही मदना भन्ने ठाउँमा केही मान्छेहरू अप्ठ्यारोमा परेको थाहा पाएर हामी सशस्त्र प्रहरी, नेपाल प्रहरी मार्फत डुङ्गा मार्फत उद्धार गर्ने काम अगाडि बढिरहेको छ। त्यसै गरी नारायणपुर पश्चिम बाँकेमा त्यहाँ मान्छेहरू फसिरहेको खबर सुनेर अहिले हामीले स्ट्यान्ड बाई राखेको, सुर्खेतमा स्ट्यान्ड बाई राखेको हेलिकप्टरलाई बडो मुस्किलसँग हामीले नेपालगञ्जमा ल्याइ पुर्याएका छौँ र नेपालगञ्जबाट अहिले त्यो क्षेत्रमा अहिले हेलिकप्टर त्यहाँको क्षेत्रीय प्रशासकसहित त्यहाँ पुगेको छ, नारायणपुरमा पुगेको छ। उद्धारको कामहरू जारी छ। त्यसै गरी झापाको मदरगाछी र अन्य क्षेत्रहरूमा पनि केही सङ्कटमा भएको कपन कपास भन्ने ठाउँमा पनि केही मान्छेहरू असुरक्षित भएको भन्ने खबर आएर हामीले त्यहाँ पनि पठाएका छौँ। यसरी ठुलो अस्तव्यस्तताको अवस्था छ। मानवीय क्षतिको रिपोर्ट अहिलेसम्म प्राप्त भएको हाम्रो 30 जना छ र यो समस्याको बारेमा सिङ्गो गृह मन्त्रालय र सबै सुरक्षा निकायहरूलाई हामीले अहिले प्रत्यक्ष सम्बन्धित सबै जिल्लाहरूमा खतरा भएका ठाउँहरूमा खटाइरहेको अवस्था र हिजो अस्तिदेखि नै निरन्तर राहत उद्धारमा लागिरहेको अवस्था छ। र सँगसँगै पश्चिममा 3वटा पुलहरू, हाइवेका 3वटा पुल, ओबरी, गाबर र गन्दली भन्ने बाँकी जिल्लामा 3वटा पुलहरू अहिले क्षतिग्रस्त भएको अवस्था छ। त्यसै गरी मोरङको गच्छिबा भन्ने पुलमा पनि क्षति भएको छ र बागमतीको सिँचाइको ड्याममा नै सङ्कट आउने खतरा भएर हामीले केही डोजरहरू, स्क्याभेटरहरूलाई त्यसतर्फ हामीले पठाइरहेका छौँ। सिँचाइ मन्त्रालयसँग हामीले कोर्डिनेसन गरिरहेका छौँ। सडक भौतिक योजना मन्त्रालयसँग कोर्डिनेसन गरेर भएका साधन स्रोतहरूलाई विभिन्न ठाउँमा परिचालन गरिरहेको, देशका धेरै ठाउँहरूमा बाटो अवरोध भएकोले त्यसलाई खोल्ने काम जारी भइरहेको छ। र मुख्य गरी डुबानमा परेका यी तराई मधेसका जिल्लाहरू जो छन्, विशेष गरी झापा, मोरङ, सुनसरी, सप्तरी, रौतहट, दाङ, बाँकेमा ठुलो जनजीवन अस्तव्यस्त भएको अवस्था भएको हुनाले हामीले अहिले एउटा सार्वजनिक अपिल पनि जारी गरेका छौँ। त्यसमा मुख्य गरी हामीले विगत केही दिनदेखि अविरल वर्षाका कारणले मुलुकमा विभिन्न क्षेत्रहरूमा बाढी, पहिरो र डुबान परेका छन्। मुख्य रूपमा झापा, मोरङ, सुनसरी, सप्तरी, रौतहट, दाङ, बाँके जिल्लाहरूका विभिन्न स्थानहरू बाढी र डुबानबाट बढी प्रभावित भएका छन्। यसैगरी मध्य पहाडी क्षेत्रका विभिन्न स्थानहरूमा पहिरो गएको छ। बाढी पहिरो डुबानबाट जनधनको ठुलो क्षति भएको छ। यसबाट सार्वजनिक जीवन प्रभावित हुन पुगेको छ। खोज उद्धार र राहतका लागि स्थानीय प्रशासनको नेतृत्वमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपालका तालिम प्राप्त सुरक्षाकर्मीहरू र अन्य उपलब्ध जनशक्तिहरूको परिचालन उच्च प्राथमिकताका साथ भइरहेको छ। गृह प्रशासनले नेपाल सरकारका सबै निकायहरूबीच आवश्यक समन्वय गरिरहेको छ। यस कठिन घडीमा खोज उद्धार र राहत कार्यमा सहयोग पुर्याउन, समस्यामा परेका परिवारलाई दैनिक जीवनमा आवश्यक पर्ने खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउने कार्यमा आफ्नो तर्फबाट सहयोग गर्न उद्योगी, व्यवसायी, सामाजिक क्षेत्रमा क्रियाशील सङ्घ संस्था, समाजसेवी, सञ्चार माध्यम सबैमा गृह मन्त्रालय हार्दिक अपिल गर्दछ भनेर हामीले भर्खरै अपिल निकालेका छौँ। र साथै देशका विभिन्न नदीहरूको जल सतह बढिरहेको र केही नदीहरूको जल सतह खतराको तहभन्दा माथि गएको, विशेष गरी राप्ती नदीको गएको हुँदा सम्बन्धित सबैले आफ्नो तर्फबाट उच्च सतर्कता अपनाउन हुन समेत हामीले अनुरोध गरेका छौँ। अहिलेसम्म निरन्तर हामी डुबान क्षेत्रका जनतासँग प्रत्यक्ष सम्पर्कमा छौँ, त्यहाँका राजनैतिक पार्टीहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ र स्थानीय प्रशासनसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ। कहाँ कहाँ सङ्कट पर्छ त्यसलाई समाधान गर्ने मुख्य हाम्रो कुरा, पहिलो कुरा रेस्क्यु गर्ने काममा हामीले प्राथमिकता दिएका छौँ। र दोस्रो कुरा कतिपय ठाउँमा अब यसले गर्दाखेरि बिरामी सुरु हुने भयो हुनाले स्वास्थ्य मन्त्रालय हामीले अनुरोध गरेर स्वास्थ्य मन्त्रीजीसँग भर्खरै कुरा भएको छ र स्वास्थ्य सम्बन्धी टिमहरू हामी त्यहाँ पठाउँदैछौँ। र तेस्रो कुरा तत्काल ड्राई फ्रुट लगायतको व्यवस्था गर्नको लागि हामीले हामीसित भएको साधन स्रोतहरू परिचालन गरिरहेका छौँ। स्थानीय प्रशासन र स्थानीय व्यवसायहरूलाई पनि हामीले अपिल गरेका छौँ, स्थानीय प्रशासन परिचालन गरेका छौँ। अहिले हाम्रो काम यसैमा केन्द्रित भएर लागेको छ।
अलिकति यो त्यो ढोका लगाइदिनु, ढोका लगाइदिनु। यो डिप्लोइमेन्टको छ नि लोकल लेभलमा र यहाँ के सेन्ट्रल लेभलबाट गरेको डिप्लोइमेन्टको अलिकति कुरा गरिदिन, यो उद्धार र राहत सहितको कसरी गरिरहेछौँ?
अब स्थानीय तहमा भएका नेपाल प्रहरीका स्थानीय इकाइहरू र त्यसका अञ्चल इकाइहरू र सशस्त्र गुल्महरू जो छन् ती सबै परिचालित अवस्थामा, नेपाली सेनाको सबै स्थानीय तह पृतना लगायतको सबै तहबाट परिचालन भइरहेको, त्यसै गरी सशस्त्र प्रहरी बलका त्यहाँ भएका उनका सबै युनिटहरू परिचालित भइरहेको अवस्था छ। र सँगसँगै निजामती क्षेत्रमा पनि हामीले भौतिक योजना, सिँचाइ, स्थानीय प्रशासन त भइहाल्यो, प्रमुख जिल्ला अधिकारीज्यूको संयोगत्वमा सबैको परिचालन गर्ने काम भइरहेको छ। हामी केन्द्रबाट तयारी अवस्थामा छौँ। अहिले मौसमको खराबीले हामी त्यतातिर जान सकिरहेका छैनौँ। एयरपोर्टमा हेलिकप्टरहरू स्ट्यान्ड बाई छ, केही उद्धार सामग्रीहरू पनि स्ट्यान्ड बाई छ र केही तालिम प्राप्त फोर्सहरू पनि हामीले एयरपोर्टमा स्ट्यान्ड बाई गरेका छौँ। उहाँहरूलाई हामीले त्यो सम्बन्धित क्षेत्रमा पुर्याउनको लागि मौसमको खराबीले हामीलाई अहिले हामी गर्न सकिरहेका छैनौँ। हामी मौसम खुल्ने आशामा पर्खिराखेका छौँ र छिटै हामी यहाँबाट पनि थप फोर्सहरू, आवश्यक साधनहरू पुर्याउने प्रयत्न गरिरहेका छौँ।